नमस्ते, फन एन्ड यम च्यानलमा आज हामी बनाउन गइरहेका छौँ नन भेजिटेरियनहरूको लागि स्पेसल्ली एकदमै मिठो रेसिपी बटर चिकन। लिमिटेड सामग्रीहरूबाट घरमै स्वादिष्ट बटर चिकन बनाउन सक्नुहुनेछ। अब सुरु गरौँ यसको लागि चाहिने निर्माण सामग्रीहरूबाट। यसको लागि चाहिन्छ नुन, बेसार, खुर्सानी कागती, बटर, लसुन अदुवाको पेस्ट, हरियो धनियाँ, तेल, प्याज, धुलो खुर्सानी, मसला, मासु र गोलभेडा। अब एउटा बाउलमा म बोनलेस चिकनलाई ट्रान्सफर गर्दैछु। यसलाई हामीले सानो सानो पारेर काटेका छौँ। अब यो मासुलाई सफ्ट बनाउनको लागि थोरै कागती मैले निचोर्दैछु। यसरी कागतीले चाहिँ मासुलाई एकदम सफ्ट बनाउने काम गर्छ। त्यसपछि मैले यो चिकनलाई चाहिने जति नुन, थोरै बेसार, जिरा धनियाँको मसला, थोरै धुलो खुर्सानी, थोरै लसुन अदुवाको पेस्ट, यसमा चाहिँ मैले जिरा र सुकेको खुर्सानी पनि राखेको थिएँ, थोरै तेल, 2-3 चम्चा जति तेल राखेर यसलाई मजाले चलाउनुपर्छ ताकि मरमसला सबैतिर पुगोस्। मजाले यो मासुलाई मोल्नुहोला। सबैतिर मरमसला र नुन पुगिसकेपछि यसलाई हामीले प्लास्टिक फोइलले ऱ्याप गरेर एकछिन रेफ्रिजरेट गर्छौँ। यो म्यारिनेसनको लागि तयार भएको छ। अब हामी बटर चिकनको पेस्ट बनाउन गइरहेका छौँ। त्यसको लागि एउटा प्यान हिट गर्ने मिडियम फ्लेममा र थोरै तेल राख्ने। तेलको मात्रा चाहिँ आफ्नो प्याज र गोलभेडाको मात्रा हेरेर फ्राई गर्न मिल्ने गरी राख्नुपर्दछ। तेल तातिसकेपछि एउटा खुर्सानी पड्काउने हरियो। त्यसपछि मैले प्याजलाई फ्राई गर्दैछु। मिडियम फ्लेममा फ्राई गर्नुहोला, नभए यो डढ्छ। धेरै सानो पनि नबनाउनु होला। अब यो प्याज चाहिँ यसको कलर पिङ्कबाट क्रिमिस अथवा व्हाइटतिर ट्रान्जिसन नहुन्जेलसम्म यसलाई फ्राई गरिरहनुपर्छ। यसको कलर बिस्तारै बिस्तारै चेन्ज हुन्छ। र यो पेस्ट चाहिँ हामी धेरै बेर पकाउँदैनौँ, त्यही भएर अहिले नै थोरै मिहिनेत गरेर फ्राई गर्नुपर्छ। अब यसको कलर यतिको चेन्ज भएपछि हामी दुई फ्याक पारेको गोलभेडा यसमा राख्दैछौँ। यसलाई चार फ्याक पनि पार्न सक्नुहुन्छ, तर यो ग्राइन्ड गर्ने नै भएकोले यसलाई धेरै मसिनो पनि बनाउन जरुरी छैन। यसरी प्याज र गोलभेडालाई हामीले तातो तेलमा फ्राई गर्दैछौँ र एकैछिन चलाएर यसलाई एउटा कभरले छोपिदिँदैछौँ। 5 मिनट जति पछि यो लगभग लगभग 90% जति पाकिसकेको छ। यति भएपछि यसको र स्मेल पनि हराएको छ। अब यसमा हामीले एड गर्नुपर्छ अघिनको लसुन अदुवाको पेस्ट जति बाँकी थियो सबै राखिदिनु होला। अलिकति हामीले मिटलाई नै म्यारिनेसनको लागि राखेका थियौँ, बाँकी जति राखेर यसरी चलाउनु होला। यसको काँचो स्मेल चाहिँ हराउनुपर्छ। त्यसपछि पेस्टलाई चाहिने स्वादअनुसारको नुन, थोरै मसला, जिरा धनियाँको धुलो, अलिकति खुर्सानी, यसरी चलाउने र यो ग्राइन्ड गर्नको लागि लगभग रेडी भएको छ। यसलाई चाहिँ थोरै कुल गरेर चिसो पारेर मात्रै ग्राइन्ड गर्नुहोला, धेरै तातोमा पनि नगर्नुहोला।
अब अघि नैको चिकन मैले निकालेको छु र यो एकदम सफ्ट भएको देखिन्छ। यसलाई मैले एयर फ्राई गर्न गइरहेको छु। यदि एयर फ्रायर छैन भने प्यानमा फ्राई गर्न सक्नुहुनेछ। तेलमा हल्का रातो पारेर फ्राई गर्नुहोला। अब यसलाई मैले टाइमिङ सेट गरेर फ्रायरमा राखिदिएको छु। हेर्नुहोस् त कस्तो राम्रो कलर आएको छ र बास्ना पनि उत्तिकै आएको छ। अब हामी प्यानलाई तताएर यसमा बटर मेल्ट गर्न जाँदैछौँ। बटर चाहिँ बटर चिकनको एकदमै स्पेसल इन्ग्रिडियन्ट हो। यसले स्वाद र बास्ना दुईटैलाई एकदमै इन्हान्स गर्छ। यसरी बटरलाई मेल्ट गर्ने। बटरलाई मेल्ट पुरै गरेपछि अब यसमा अघि नै हामीले ग्राइन्ड गरेको पेस्ट यसरी बटरमा एड गरिदिने। यो पेस्टको कलर हेर्नुहोस् त कति राम्रो आएको छ। बटरमा एड भएपछि अझै थप स्वादिष्ट भएको देखिन्छ। एकछिन चलाउने, धेरै बेर चलाउनु पर्दैन किनभने यो पेस्टलाई अघि नै हामीले फ्राई गरिसकेका छौँ राम्रोसँग। यसको र स्मेल हराउनु हाम्रो इन्टेन्सन हो। यसमा चाहिँ आवश्यकता अनुसार पानी पनि थप गर्न सकिन्छ र एकछिनपछि यो रेडी हुन्छ। अघि नै फ्राई गरेको चिकनलाई हामी एड गर्दैछौँ। यसरी यो राम्रोसँग मिक्स गरेपछि यसमा थोरै यसरी बटर एड गरिदिन्छौँ माथिबाट। यदि क्रिम छ भने क्रिम पनि एड गर्न सक्नुहुन्छ। र गार्निसिङको लागि हामीले चाहिँ हरियो धनियाँ यसरी काटेर माथिबाट राखिदिएका छौँ। अब यो रेडी भएको छ। यसलाई मैले बाउलमा ट्रान्सफर गर्दैछु। बाउलमा यसरी ट्रान्सफर गरेँ। यसको स्वाद निकै मिठो होला जस्तो देखिन्छ। कलर र स्मेल त एकदम राम्रो छँदै नै छ। हेर्नुहोस् त कति राम्रो देखिएको छ। लिमिटेड सामग्रीहरूबाट नै हामीले रेस्टुरेन्टको जस्तै बटर चिकन तयार गरेका छौँ। यसलाई तपाईँले पुलाउ रोटी वा नान रोटीसँग सजिलै सर्भ गर्न सक्नुहुनेछ। फन एन्ड यम च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनु भयो होला भन्ने आश गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। धन्यवाद। होला भन्ने आश गर्दै।